साथीहरू, म आज तपाईहरुलाई लिडर को हो, नेता को हो र उसको पहिचान कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। नेता भन्ने बित्तिकै चाहिँ हाम्रो दिमागमा झट्ट राजनीति गर्ने मान्छे हो कि भन्ने आउँछ, तर वास्तवमा त्यसो होइन साथीहरू। राजनीति गर्ने मान्छे पनि नेता हो, तर नेता अरू पनि हुन्छन्। नेता को हो, उसको पहिचान चाहिँ हामी कुन कुन स्तरमा कस्तो किसिमले गर्न सक्छौँ भने हामी सामान्य एउटा घरको इक्जाम्पल लिएर दिन्छौँ, हेर्छौँ कि हामी एउटा सामान्य घरको नेता चाहिँ हामीले कसरी चिन्ने भने घरमा प्रत्येक घरको त्यो व्यक्ति जसले घरको जिम्मेवारी पाएको हुन्छ, घर चलाउने जिम्मेवारी पाएको हुन्छ र उसले घरका प्रत्येक सदस्यको सामान्य आकांक्षा इच्छालाई बिना विवाद बिना मतभेद सबैको मन जितेर उनीहरूका सामान्य इच्छा आकांक्षाहरूलाई चाहिँ पुरा गर्न सक्ने क्षमता भएको व्यक्ति भनेको त्यो घरको असल नेता हो, असल लिडर हो। हामी घरको हिसाबमा चाहिँ यसरी चिन्छौँ। अनि अलि समाजमा गयौँ भने समाजमा पनि प्रत्येक समाजका प्रत्येक घरहरूलाई, प्रत्येक समाजको प्रत्येक ठाउँहरूलाई चाहिँ ठाउँको विशेषतालाई हेरेर चाहिँ वास्तविक आवश्यक भएको ठाउँलाई चाहिँ विवादरहित तरिकाले सबैको सहमतिमा चाहिँ काम गर्न सक्ने, सबै समाजलाई मिलाएर लैजान सक्ने क्षमता भएको व्यक्तिलाई चाहिँ हामी समाजको नेता भन्छौँ। राज्यको नेता माथि आफ्नो क्षेत्रभरि रहेका विभिन्न ठाउँ, विभिन्न ठाउँहरूमा को ठाउँहरूको पहिचान गरेर र ती पहिचान ठाउँहरूको अनुसार वास्तविक आवश्यक परेको ठाउँलाई फर्स्ट प्रायोरिटीमा राखेर, प्रथमतामा राखेर त्यस पछाडि चाहिँ बिना विवाद, विवादरहित जिम्मेवारी पुरा गर्न सक्ने मान्छे चाहिँ राज्यको नेता हुन्छ। र देशको स्तरमा हेर्ने हो भने अब देश चलाउनका लागि चाहिँ त्यो ठाउँमा चाहिँ कानुन बनाएर देशका प्रत्येक कुना कुनामा बस्ने जनताहरू, त्यस देशमा प्रत्येक समाजलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले फाइदा पुग्ने किसिमका कानुनहरू बनाएर र त्यो किसिमका कामहरू गर्न सक्ने जसले गर्दाखेरि जनताहरूलाई, त्यो देशको जनताहरूलाई चाहिँ लाभ मिल्ने गरेको, मिल्न सक्ने किसिमको कानुन बनाएर या त्यो किसिमको काम गर्न सक्ने मान्छे चाहिँ देशको नेता हो। यो राजनीतिको कुराहरू पनि भयो। अब यदि कुनै कम्पनीको कुरा गर्नुहुन्छ, कुनै टिम, कुनै क्षेत्रको कुरा गर्नुहुन्छ, हरेक क्षेत्रमा लिडर हुन्छ, नेता हुन्छ। कम्पनीमा चाहिँ कस्तो हुन्छ भने अब कम्पनीहरूमा चाहिँ प्राइभेट सेक्टर हुन्छ, फाइनेन्स जोडिएको कुराहरू भए हुनाले, इन्भेस्ट जोडिएको कुरा हुनाले प्रफिटलाई मध्यनजर राख्छ। जो कम्पनीमा बढी प्रफिट दिन सक्छ, कम्पनीको लागि बढी काम गर्न सक्छ, त्यो चाहिँ त्यहाँको एकदम निपुण दक्ष प्रोफिसिएन्ट लिडर भनेर भन्छ, होइन। अब हामीले चाहिँ नेता भनेर राजनीतिलाई मात्र हामीले लिएनौँ। हामी चाहिँ हरेक सेक्टरमा, कृषिको सेक्टरमा पनि किसानमा पनि सबभन्दा दक्ष निपुण जो किसान त्यो किसानलाई मानिन्छ, जो किसानले चाहिँ कम जमिनमा बढी उत्पादन गरेर देखाउने मान्छेलाई चाहिँ दक्ष निपुण मानिन्छ, होइन। र त्यो भएको हुनाले हरेक सेक्टरमा एउटा नेता हुन्छ। साथीहरू, नेताको भूमिका घरमा, समाजमा, राज्यमा या देशमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरा चाहिँ प्रत्येक व्यक्तिले बुझ्नुपर्छ, होइन। यदि नेता घरको होस् या समाजको होस्, राज्यको होस् या देशको होस्, यदि सही भएन भने, यदि त्यो घरको नेता सही छैन भने त्यो घर बर्बाद हुन्छ। साथीहरू, लेखेर राख्नुहोस्, इतिहास साक्षी छ। त्यस्ता थुप्रै देशहरू पनि ध्वस्त भएका छन् जुन देशका नेताहरू सही छैनन्। त्यस्ता धेरै समाजहरू पनि खराब भएका छन् या ध्वस्त भएका छन् भनेर भन्न मिल्छ, या बिग्रिएका छन्, या सफल भएका छैनन्। त्यस्ता पनि धेरै समाजहरू छन् जुन समाजमा नेताहरू सही छैनन्। त्यस्ता घरहरू पनि धेरै बर्बाद भएका छन् जसको घरको नेता चाहिँ सही छैन। त्यसका घर टुटेका छन्, फुटेका छन्, बर्बाद भएका छन्, मान्छेहरू उदास भएका छन्, होइन। त्यो भए हुनाले नेताको भूमिका घर होस्, समाज होस्, राज्य होस् या देश होस्, धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। नेता चुन्दाखेरि घरको मान्छेले होस्, समाजको मान्छेले होस् या राज्यको या देशको मान्छेले होस्, धेरै विचार पुगाउनुपर्छ। देशको नेता चुन्ने हो भने देशको नेतालाई चाहिँ 5 वर्षको लागि मात्र चुनिन्छ साथीहरू। 5 वर्षको लागि मात्र देशको नेता चुनिन्छ, तर त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ साथीहरू, होइन। 5 वर्षमा चाहिँ उसले देशको लागि के गर्ने, समाजको लागि के गर्ने भन्ने हुन्छ। यदि तपाईँले घरको नेता चुन्ने हो भने उसले चाहिँ जिन्दगीभरिको लागि हो के, कस्तो किसिमले घर चलाउने, घरका बच्चाहरूलाई कसरी कुन को कस्तो किसिमको मार्गदर्शन दिने भन्ने थुप्रै कुराहरू हुन् साथीहरू। यसमा यदि विचार मिलेन भने घर फुट्छ, सामान्य कुरा हो। त्यस्तै किसिमको यदि के भने देशमा नेता सही भएन, लिडर सही भएन भने देश टुट्छ, टुक्रिन्छ, टुक्रेका इतिहास पनि छन् होइन। हाम्रै नजिकै के अरे इन्डियाकै 3 टुक्रा भएको स्थिति हो नि त। पूर्वी पाकिस्तान बङ्गलादेश भयो, पछि के अरे अगाडि त्यहाँभन्दा अगाडि पाकिस्तान भयो, इन्डिया भयो, नमिलेर त हो नि, लिडर भएन, नेतृत्व के अरे सबैलाई समारेर लिन सकिएन, त्यही भएर टुट्यो। नेपालमा स्थिति हेर्नुहोस्, नेपालमा अहिले राजनीतिक दलहरू टुटेका फुटेका लिडर के अरे राम्रो नभएर त हो नि, होइन र? एमालेबाट अहिले माधव कुमार नेपाल एकीकृत समाजवादीमा आएको कारण भनेको के हो? माओवादीका आज 4वटा 5वटा टुक्रा भएको कारण के हो? लिडर नेतृत्व सही नभएर त हो नि। औँलो उठ्ने भनेको त नेतृत्वमा हो। लिडर यदि सही हुन्थ्यो भने, सबैलाई समान व्यवहार सक्ने क्षमताको लिडर हुन्थ्यो भने, म र अहम यदि हुन्थेन लिडरमा भने आज नेपालमा सबभन्दा दुई तिहाई मतले विजय भएको, दुई तिहाई मतले विजय भएको माओवादी पार्टी होइन, तर आज उसका 7-8वटा टुक्रा भएका छन्। एमालेको हेर्नुहोस्, त्यस पछाडि के अरे नेपाल कम्युनिस्ट पार्टी भएर नेपालमा काम गर्यो। राजनीतिक तौरमा पनि त्यस्तो कुराहरू थुप्रै ठाउँमा साथीहरू, भन्नुको मतलब मैले कुनै पार्टीलाई या कसैलाई के अरे अक्षर लगाउन खोजेको पनि होइन। विश्वमा यस्ता थुप्रै इक्जाम्पलहरू छन् जसको यदि नेतृत्व सही भएन भने, देशको नेतृत्व सही भएन भने देशै टुटेको छ। हेर्न सक्नुहुन्छ अहिले लेटेस्ट नेतृत्व युक्रेन रसियाको कुराहरू हेर्दाखेरि अर्काको लयलयमा लागेर युक्रेनले अहिले के अरे अब त्यो छ, त्यसै विषयमा धेरै कुरा भन्न चाहँदैन म, तर नेतृत्वको कुरा जहाँ आउँछ, नेतृत्व यदि सही हुँदैन भने त्यो घर होस्, समाज होस्, देश होस् या विदेश होस् या कम्पनी होस्, फ्याक्ट्री होस्, कुनै XYZ संस्था होस्, अर्गनाइजेसन होस् या विद्यालय होस्, जुनसुकै सेक्टरमा पनि यदि नेतृत्व सही छैन भने त्यो क्षेत्र या त्यो क्षेत्र कहिले पनि उँभो लाग्न सक्दैन। यदि नेतृत्व सही छ भने त्यो क्षेत्र, त्यो ठाउँ, त्यो घर, त्यो समाज, त्यो देश धेरै छिटो अगाडि बढ्छ। र म कामना गर्छु साथीहरू, म कामना गर्छु हाम्रो देशमा पनि नेतृत्वको आवश्यक छ, असल नेतृत्वको आवश्यक छ, जसले वास्तविक देशको आवश्यकतालाई, देशको समस्यालाई बुझेको छ र त्यसको समस्याको समाधान गर्नका निम्ति देशमा राजनीति गरिरहेका नेतृत्वहरू जो छन् उनीहरूलाई पनि भन्न चाहन्छु, त्यस्तो नेतृत्वको हामीलाई आवश्यक छ। देशका जनताहरूलाई त्यस्तो आवश्यक छ, समाजलाई पनि त्यस्तो किसिमको नेतृत्वको आवश्यक छ। र त्यस्तो नेतृत्व कहिले आउँछ भनेर नेपाली जनताहरू पनि नेपालमा पर्खेर बसेका छन्। भन्न चाहन्छु यो भिडियो कस्तो लाग्यो, यदि अलिकता इन्फर्मेटिभ लाग्यो भन्ने प्रतिक्रिया कमेन्टमा दिनुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।